बारे बाबारे।
कता हिँडेको टोपी लाएर, छैला बोकेर, अर्को छैला बोकेर, हामी खाएको खाएकै साथीहरू हेरेको हेरे, हामी खाएको खाएकै हाम्रो साथीहरू हेरेको हेरे।
साथीहरू हेरेको हेरे। साथीहरू इन्जोय गर्दैछ, हामी खाँदैछौँ है।
इन्जोय गर्नु साथीहरू। हाम्रो एलिजाले चाहिँ कहिले खुवाउने भोज?
अब दाइ खोजिदिनु पर्यो एउटा ज्वाइँ खोजिदिनु पर्यो,
पन्जे बाजा, पन्जे बाजा खोजिदिनु पर्यो। यता यहाँ सब्सक्राइबरहरू नै हुनुहुन्छ होला, यहाँ हेरिराख्नु भएको छ होला, ज्वाइँले नै हेरिराख्नु भएको छ होला त्यहाँबाट भिडियोबाट, होइन?
कमेन्ट गर्नु ल। कहिले लाने हो अरे क्या लास्टमा चाहिँ होइन।
ज्वाइँले कमेन्ट ठोक्रेर आउनुहुन्छ फेरि, होइन? साथीहरू नमस्ते, यहाँहरूलाई सम्पूर्णलाई प्रकाश मोक्तान ब्लग मेरो न्यू एपिसोडमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ हजुरहरूलाई हामी मार्बल डाँडा यहाँ गोदावरीको टक्कै माथि जङ्गलमा एकदमै बवाल रमाइलो ठाउँमा गएर चाहिँ तपाईँहरूलाई हामी इटिङ ब्लग देखाउनेछौँ। ब्लग हेरेर अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। एकदम छोटो मिठो छ होइन, एकदम बवाल छ। जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, प्रकाश मोक्तान ब्लग, अनि बेल आइकनमा हिट गर्न नबिर्सिनुहोला। ल त साथीहरू, अब हामी तपाईँहरूलाई खाना खाएर नै देखाउनेछौँ। तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोला। Enjoy the vlog. आजको हाम्रो जाने ठाउँ त्यहाँ डाँडामा, त्यहाँ पुगेर भेटौँ है त साथीहरू।
हाम्रो चाहिँ यहाँ खानेकुराहरू रेडी भइसक्यो। यो यहाँ छ हामीसँग छोइला, चाउचाउ, यहाँ भुजिया, यहाँ अर्को भेज चाउचाउ, अनि यहाँ हाम्रो मस्क्यौरा, अनि यहाँ हाम्रो यो छ। हाम्रो यहाँ खानेकुरा रेडी भइसक्यो।
साथीहरू आज चाहिँ हामी ठक्कै अब यहाँ उसको छैला, यो भेज छोइला मसरुम अनि मकाई शेष खै विजय, ल खाइदिउँ ल, खायौँ ल।
खाएन खाएन, यस्तो मिठो छ।
यो विजयले बनाएको मसरुम एकदम मसरुम अरे छोइला।
मैले बनाएको चाहिँ यो है छोइला।
खाइदेऊ तिमी पहिले।
Oh my god,
अब म खान्छु, खाएँ ल। तिम्रो छोइला भन्दा मेरो छोइला मिठो छ।
चतर चतर मिठो,
चुरुम चुरुम कुरुम कुरुम झुरुम झुरुम
चुरुम चुरुम मिठो।
छोइला।
साथीहरू
अब यस्तो डाँडामा जङ्गलमा बसेर खानुको मजा बेग्लै है, हावा सरर चढेको छ।
हाइकिङ जानेको छ, हामी जानेछौँ, हामी जानेछौँ।
कता हिँडेको टोपी लाएर, छैला बोकेर, अर्को छैला बोकेर, हामी खाएको खाएकै साथीहरू हेरेको हेरे, हामी खाएको खाएकै हाम्रो साथीहरू हेरेको हेरे।
साथीहरू हेरेको हेरे। साथीहरू इन्जोय गर्दैछ, हामी खाँदैछौँ है।
इन्जोय गर्नु साथीहरू।
वाह, जे गर्ने नि आफ्नै हातको मिठो है।
चाखिदिन्छ। Oh my god, एकदम मिठो।
म यता पनि चाख्छु अब यहाँ छोइला, दिदीले बनाएको छोइला चतर चतर
मिठो
एकदम दामी स्पाइसी
बाबारे बाबारे,
चतर चतर
कस्तो मिठो,
चतर चतर चौचौ पेटभित्र बटर बटर।
कस्तो मिठो है। अस्ति खाएको भएर मिठो छ। अस्ति तल गोदावरीमा बनाएको थियो नि भिडियो, त्यो भिडियोभन्दा, त्यो भिडियोमा खाएको कुरा भन्दा यो एकदमै मिठो, एकदमै बेस्ट छ।
हजुर तपाईँ लिन म चाहिँ खानु। यो चाहिँ
दाइ कहाँ जानुभयो?
गुरु त पिसाब फेर्न जानुभएको जस्तो लाग्यो।
ल सक्यो है,
गुरु सक्यो आउनु छिटो।
कसले छिटो खाने है? यो समाति देऊ त मेरो। मकै पनि चाख्नु पर्यो।
म त जाँदैछ।
अन्त गाउँ गएर कति दिनमा फर्क्यो अहिले?
3 महिना
3 महिना भयो। बाबा आउनु भएको रहेछ नि होइन बाहिरबाट?
बस्यो नि म त दामी।
आपा कता जानुभयो अहिले? फर्किसक्नुभयो कि विदेश?
अहिले यतै हुनुहुन्छ
अहिले यहीँ हुनुहुन्छ? कता जापानबाट आउनुभएको आपा?
आपा होइन हौ दिदी, दिदी हौ, दिदी आउनुभएको।
होइन बाबा? ए दिदी आएको? आपा पनि जापानी जस्तो हुनुहुँदो रहेछ र पो तिमी पनि यति गोरी यति राम्रो भएको रहेछ।
Thank you.
हो, आपा एकदम ह्यान्डसम हुनुहुँदो रहेछ क्या।
भर्खरै भएको। मेरो ड्याडी ह्यान्डसम हुनुहुन्छ नि, लास्ट ह्यान्डसम हुनुहुन्छ। अब बिरामी भएर अलिकति घट्नु भएको छ, नत्र पहिला त अझै जवानीमा त हाम्रो ड्याडी त फेरि डोनाल्ड ट्रम्प जस्तै अरे।
हाम्रो आपा पनि क्या, अब हाम्रो आपाहरू पनि जवानीमा कपाल यति यति लामो लामो बनाएको, अनि त्यो बौद्धतिरको फोटोहरू हेर्छु क्या एल्बममा, भेटिँदैन हामीले आपाहरूलाई उहाँहरूको उमेरमा क्या, एकदम ह्यान्डसम।
कहाँ भेट्नु हौ,
अब हाम्रो मम्मी त्यत्तिकै आपासँग आउनु भएको होइन रहेछ क्या, त्यति ह्यान्डसम क्या।
चर्केहरू हुन्छ नि त है पहिलाको बाउहरू।
होइन पहिलेको जमानाको पहिलेको फेसनहरू क्या खतरा दामी, कपाल लामो अनि त्यो गोगो पेन्ट होइन, अहिले हिपहप भन्छ नि अहिलेको जमानाको, त्यो जमानाको त्यो खालको होइन। अनि ब्ल्याक एन्ड व्हाइट फोटो क्या पहिलेको, दामी क्या।
तर त्यो पनि राम्रो।
अनि दिदी पो आउनु भएको, म त बाबा आउनु भएको रहेछ भनेर ठ्याक्कै जापानिज देख्यो बाबालाई।
दिदी आउनुभएको, बाबा जापानिज जस्तै हुनुहुन्छ।
अनि उहाँ गएको गाउँमा गएको भ्लग त एकदम खतरा थियो नि त तिम्रो है।
खतरा छ, चेकआउट गर्नु होला सबैजनाले।
दावा भाइसँग, दावा डन भ्लगसँग अब हाम्रो एलिजा पुमा राई भ्लग बनाउको खतरा है, खतरा होइन।
खतरा गएको हो नि एकदमै।
अब म चाहिँ अब झारपात हो हेर्नुहोस् होइन, भर्खर अब यसो तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने हिसाबले मात्रै हो, खासै त्यस्तो छैन। तर एलिजा बहिनीको खतरा हो, एलिजा बहिनीसँग त अब
होइन हाम्रो दाइ खतरा, एकदमै खतरा। दाइले भन्नु मात्रै भयो, दाइ अझ एकदमै खतरा, दाइ अझै खतरा है। दाइको युट्युब पनि चेकआउट गर्नु होला, मैले दाइले मेन्सन गरिरहेको छु, चेकआउट गर्नु होला दाइको।
हजुर अब टिकटकतिर चाहिँ अलिअलि म उदाउँदैछु होइन, प्रकाश मोक्तान भ्लग नै छ टिकटकमा नि, म यहाँ तल राखिदिन्छु त्यो लिङ्क पनि हजुरहरूलाई, आइडी पनि। अनि हामी चाहिँ खासमा बहिनीसँग भेट चाहिँ मेरो हाम्रो रमेश दाई होइन, एक्स रोमियो बागजोडा दाई, अब हाम्रो पल्टनको दाई, उहाँ दाईको थ्रु चाहिँ हामी भेट भएको थियौँ, हाम्रो मिटअप भएको थियो होइन। अब दाई त अब अहिले जे होस् नेपालमा अब टक्कै अब हाइलाइटमा आउनुहुन्छ होइन, उहाँहरू ऱ्याङ्किङमा धेरै अप भइरहेको छ, उहाँको उन्नति प्रगतिको अझै कामना गर्छौँ। अनि हाम्रो सब्सक्राइबरहरूलाई अब हामी के भन्न चाहन्छौँ भने जति पनि हाम्रो Eliza Puma Rai vlog plus Prakash Moktan vlog फ्यामिलीमा जो जो हुनुहुन्छ अब हाम्रो युट्युब फ्यामिली दाईको च्यानलमा पनि गएर हेरिदिनु होला होइन। एकदमै राम्रो छ उहाँको अर्ग्यानिक भिडियो आउँछ उहाँको पनि होइन, एडभेन्चर अब जङ्गलमा गएर बनाएको खाएको उहाँहरूको, अनि अब राम्रो छ। हाम्रो अब एकले अर्कालाई सपोर्ट गर्नुपर्छ होइन। दाईको राम्रो छ, दावा डन भ्लग छ, अर्को केडी भ्लग के के छ होइन, हजुरहरूले हेर्नुहोस् न, उहाँहरूको एकदम राम्रो राम्रो छ, बुनेको राम्रो छ। मेरो त ठिकै ठिकै मात्रै हो, हजुरहरूलाई राम्रो लाग्यो भने फेरि सब्सक्राइब गरेर हेर्नु होला, राम्रो लागेन भने एकचोटि हेरेर छोडिदियो होइन।
दाइको राम्रो छ, एकदमै राम्रो छ दाइको, दामी छ, दामी।
मिठो छ नि। अब क्यामेराम्यान बिचरा उहाँ थुक निलेको निलेको छ बिचरा, कस्तो मजा है आमामामा, शीतल हावा आइरहेको छ डाँडामा।
बाफ्रे, माथि आएर सिटी गाउँमा आएर यस्तो ठाउँमा आएर यस्तो खाना पाउनु भनेको त
ल सुरु
अर्कै मजाले भाइ,
समात त म पनि खाइदिउँ लु त्यो यता बिर्को। ल है ठटौँ है त साथीहरू। ल आमा ल
यस्तो हुन्छ के चिसो चिसो पानी छ
जे आउँछ मजाले पचाउँछ।
डर के आगे जित, म अग्लो मान्छे त होचो पो भएछु त यार, होचोमा बसेर
उल्ला उल्ला छाता बन्द गर्दैन अन्त
बन्द गर्छु त। मेरो कस्तो राम्रो आएको।
दाममा हो
है।
थामे थामे थामे।
योसँग यो
कसले छिटो खाइसक्ने? तिमीहरूले त्यो धेरै खाइसक्ने कि यता पनि एट्याक गर्नु ल, मलाई धेरै छ,
हस्,
मलाई पनि सघाउनु ल होइन।
तपाईँ खानु न।
गुरु मासु हुँदा हुँदा भेजिटेरियनपट्टि हेर्दैन कि।
बाघले मासु मात्रै खान्छ, सागपात खाँदैन अरे।
हो म चाहिँ हात्ती हो नि त फेरि, हात्तीले कहिले पनि मासु खान्छ खाँदैन।
एकदमै रमाइलो भइरहेछ, लास्ट मिठो भइरहेछ, एकदमै दामी। अनि जो जो छुटिनु भयो आजको टिमबाट सबैजनालाई सम्झेको छौँ हामीले।
मैले भाइ बहिनीहरूलाई धेरै सम्झेको छु।
यस्तो दामी अपर्च्युनिटी तपाईँहरूले मिक्स गर्नु भएको छ आज।
आज मैले जानी जानी नै तपाईँहरूलाई फोर्स नगरेको, किनभने आज दिन एकदम माहौल खराब, देशको अब स्थिति एकदम खराब छ होइन। कोही राजा ल्याउँ भन्ने, कोही राजा नल्याउँ भन्ने होइन। सङ्कटकाल भयो, देशको लागि सुरक्षाको लागि अब आर्मीहरू नै अब तैनात हुनु पर्यो, रोडमा झर्नु पर्यो। सो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब हाम्रो पार्टीहरू राजाहरू सबैलाई उहाँहरूलाई हाम्रो आह्वान, देश चलाउनुहोस्, राम्रो गर्नुहोस्, राम्ररी अगाडि होइन, हिंसा अहिंसा नगरी, हिंसा नगरी अहिंसाको बाटो रोजेर एकदम आनन्दले सफल तरिकाले अगाडि बढौँ।
तपाईँको विचारमा राजा आएको राम्रो हो कि नराम्रो हो?
अब यो कुराहरू यस्तो ठाउँमा गरेको नराम्रो होइन, अब भए पनि नभए पनि सबै कुरा राम्रो, समयले जे ल्याउँछ त्यो राम्रो क्या होइन, समयले जे ल्याउँछ त्यो राम्रो।
त्यही हो, मान्छेले यो चाहियो त्यो चाहियो भनेर भन्ने होइन क्या, जो छ उसले राम्रो गर्दै राम्रो हुन्छ है।
उहाँहरू अभिभावक हो हाम्रो होइन, जे भए पनि होइन, राजा भनेको हाम्रो अभिभावक हो, अनि अरू जनता अब अरू पार्टी पनि हाम्रो अभिभावक हो होइन। सबै अब हाम्रो ऊ हो नि त, सानो हो नि त, हाम्रो परिवार हो नि त होइन, परिवार मिलेको राम्रो होइन। सही एन्सर दिएँ मैले। त्यही भएर आज अब
आफ्नो ओपिनियन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, आफ्नो ओपिनियन राख्न पाउनुपर्छ।
हो पाउनुपर्छ। अनि भाइ बहिनीलाई त्यही हो, अब माहौल खराब थियो, अब बाटोमा अब जे पनि हुनसक्छ, भोलि अब भरे कर्फ्यू हुनसक्छ, जे हुनसक्छ भनेर चाहिँ नबोलाएको।
यसो दिदी घर जग्गा त यतै किन्नु पर्यो जस्तो छ हौ।
पैसा कति छ भाइ? पैसा भएपछि म घर जग्गा खोजिदिइहाल्छु नि भाइ, टेन्सनै नगर्न।
के तिमीहरूले त पुरै मलाई नराखिकन खायो क्या हो, बाहिर बसेर आउँदाखेरि पिसाब फेरेर आउँदा सबै सक्नै आँटेछ त
तपाईँ 2 घन्टा अनि सुनचाँदी के गर्नुहुन्छ?
होइन क्या, पानी बेसी पिएछु। अनि साँच्ची अनि अब हाम्रो एलिजाले अब हाम्रो अनि दावा भाइलाई नि छोडिदिइराखेर कता, अनि दावा कता छ अहिले, हिसाब किताब के छ उसको?
अन्त अब उतै छ हौ,
घर परिवार सन्चै होला नि होइन?
सन्चै होला, बोल्छ छैन अहिले,
बोलचाल धेरै भयो ऊ नभएको?
धेरै भयो बोल्छ नभएको, बोल्छ भएको छैन,
ए
आफ्नो कामतिर व्यस्त। होइन के हो, अनि भाइले त तामाङनी केटी ताक्यो भन्छ त, हो कि होइन हौ?
होला नि, अब बिचरा अब जब गर्छ अनि अब तामाङ नि गुरुङ नि शेर्पी नि के के ताक्छ ताक्छ नि भाइहरूले होइन।
भन्छ त हो, तामाङनी ताक्यो, यतै घर यतै यसो जग्गा हेरिदिनु भन्छ त, यो ठाउँ मन पर्यो अरे भाइलाई, राम्रो छ हौ।
ए राम्रो छ नि त यो ठाउँ,
हुन्छ
राम्रो ठाउँ छ होइन। अब यहाँ अब यो ठाउँमा त अब कहाँ अब सुन होइन, अब हिराको भाउ भइसक्यो यतातिरको जग्गा त, अब किन गाह्रो छ है। अब यो ठाउँमा सम्झिने पानी छम्किने मात्रै हो, अलिअलि पैसा कमाउनेले त सब बुक भइसकेको होला।
त्यही त भनेर
अब यो डाँडा पाखा किनौँ भने सबै ऊ भइहाल्यो, के भन्छ राष्ट्रिय निकुञ्जै होला यो कि होइन, सामुदायिक वन हो कि राष्ट्रिय निकुञ्ज हो अब यो?
पहिरो
यो त वन जङ्गल फाड्न भएन, अब मन्दिर सबै बिजी भइसक्यो।
फेरि पहिरो गएछ है, खत्तम भएछ।
पहिरो जाने ठाउँ रहेछ यहाँ चाहिँ, जग्गा किन्नु त ठिक छैन, यो खानु यसरी आएर रमाइलो गर्नु मात्रै हो। मुनि मुनि छ भने अलग कुरो हो होइन।
पुग्यो मलाई त, दामी
पुगेको हो, मिठो बनाएर छ है।
मिठो, एकदमै मिठो। तपाईँ कस्तो भएको छ?
अनि मेरो पनि मिठो, अब जापानिज जस्तै देखिरहेछ हाम्रो बुनेलाई एलिजालाई। दिदी भाइको सल्लाह त गफ त त्यो पो हुँदैछ त्यो अघि खटाको छु।
दिदी अब तामाङले हेरिरहेको छु यतै घर जग्गा, मलाई यो ठाउँ मन पर्यो भन्छ भाइले, थाहै थिएन मलाई तामाङले हेरेको।
ए
ठिक छ, केटी राम्रै छिन् भनेदेखि बिहा पनि गरिदिनुपर्छ।
गफ दिएको होला। पहिले अब भाइ बहिनीहरूले अब के गर्नुपर्ने हुन्छ, आफ्नो खुट्टामा उभिनुपर्ने हुन्छ। अनि त्यहाँदेखि अगाडिको कुरा भनेको त अनि भइहाल्छ नि।
अलिक कमाउने जमाउने भयो भने चाहिँ बिहा खाइहाल्नुपर्छ।
त्यहाँदेखि त खाइहाल्छ नि पछि कमाउने जमाउने भएपछि घर परिवारसँग सल्लाह गर्छ नि, गर्छ नि। गफ दिएको होला नि भाइले।
खै के के दिन्छ दिन्छ, अब अहिले केटाकेटीहरूको थाहै हुँदैन।
गफ दिएको होला।
मिठो है दाइ। साथीहरू दामी, एकदमै मिठो भइरहेछ, सक्यो मेरो चाहिँ।
हाम्रो एलिजाले चाहिँ कहिले खुवाउने भोज?
अब दाइ खोजिदिनु पर्यो एउटा ज्वाइँ, खोजिदिनु पर्यो,
पञ्चे बाजा, पञ्चे बाजा खोजिदिनु पऱ्यो। यता यहाँ सब्सक्राइबरहरू नै हुनुहुन्छ होला, यहाँ हेरिराख्नु भएको छ होला, ज्वाइँले नै हेरिराख्नु भएको छ होला त्यहाँबाट भिडियोबाट।
कमेन्ट गर्नु ल।
होइन?
कहिले लाने हो अरे क्या लास्टमा चाहिँ होइन,
ज्वाइँलाई कमेन्ट ठोक्रेर आउनुहुन्छ फेरि होइन? अब
म छु भनेर कमेन्ट गर्नु पर्यो।
सुँगुरको मासुमा पल्केको भने जस्तै अब राई लिम्बूको त फेरि अब सुँगुरको मासु दुईवटा चाहिन्छ होला होइन?
चाहिन्छ नि सुँगुरको टाउको दुईटा चाहिन्छ यहाँ घाँटीभन्दा माथि पो हुँदा
ड्याङ्गा सुँगुर यो पनि छ नै। सुँगुरको मासुको दुईवटा टाउको है।
सुँगुरको दुईटा टाउको, चारवटा फिला, छवटा फिला,
अनि सुन चाँदी फेरि त्यही खालको यहाँ माथिदेखि लिएर यता त
50 तोला सुन चाँदी, 50 तोला सुन मात्रै, चाँदी त अझै 30 तोलाले पुग्छ होला।
अनि गाह्रो छ है साथीहरू।
चाँदी यता त्यता 30 तोलाले पुग्दैन।
होइन
यहाँ बनाउने 20 तोला चाहिन्छ, अनि यहाँ 10 तोला चाहिन्छ, 30 तोला भएको।
अब होइन
चाँदी 60-70 तोला चाहिन्छ।
हुनेवाला ज्वाइँलाई त्यति साह्रो नपार्नु नि, ठिकठाकको अब ठिकै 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 होइन।
होइन नि दाइ, जिन्दगीमा एकचोटि बिहा गरिन्छ त्यति त, अनि
अनि गाह्रो छ नि तपाईँहरूलाई नि।
त्यति नल्याउने मान्छे हो भने त किन अनि आँट हुनु पऱ्यो नि, अनि आँट भएपछि पो त नि।
त्यति त
तपाईँको बहिनी हेर्नु न
करोड करोडको हुनु पऱ्यो होइन सामानहरू होइन।
हुनु पऱ्यो नि, त्यो पछि हाम्रै लागि हो अरे क्या, त्यो पछि हाम्रै लागि हो,
हल्का रमाइलो साथीहरू होइन।
रमाइलो गरेको है। अहिलेसम्म हाम्रो भिडियो हेरेर मनोरञ्जन लिइदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बाई बाई एभ्रिवान।
हजुरहरूको व्यस्त समयलाई चाहिँ निकालेर अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अझै नयाँ भिडियो लिएर आउने उपस्थित हुने बाचाको साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, bye bye, love you all, धन्यवाद।